नमस्कार मित्रहरू, बिहानीको समय असाध्यै महत्त्वपूर्ण, पवित्र र शुभ मानिन्छ। बिहानीको समय असाध्यै महत्त्वपूर्ण, पवित्र र शुभ मानिन्छ। त्यसैले हाम्रो गुरुजनहरूले बिहानीको समयलाई ब्रह्म मुहूर्तको नाम पनि दिनुभएको छ। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा यो ब्रह्म मुहूर्त अर्थात् उठ्ने बित्तिकै अरू कोहीसँग नबोलिकन उठ्ने बित्तिकै गर्नुपर्ने दुईवटा महत्त्वपूर्ण काम जसले हाम्रो हरेक दिनलाई सफल बनाउँछ, त्यसबारेमा विचार विमर्श गर्न गइरहेका छौँ। त मित्रहरू, अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day, अथवा बिहानले दिउँसो कस्तो हुन्छ भनेर सङ्केत दिन्छ। बिहान डुम्म परेको अँध्यारो चारैतिर छ भने अब आजको दिन चाहिँ त्यति राम्रो हुँदैन भनेर हामीले अड्कल काट्न सक्छौँ। बिहान कोही मानिसको कसरी बितेको छ, उसले त्यसको आधारमा दिन कसरी बिताउँछ भनेर धेरै हदसम्म जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसकारणले बिहानको समय भनेको असाध्यै महत्त्वपूर्ण समय छ। यस अगाडि हामीले बाहिर काममा निस्किनुभन्दा अगाडि गर्नुपर्ने महत्त्वपूर्ण कामको सन्दर्भमा पनि एउटा भिडियो बनाएको थियौँ। त्यो भिडियो पनि यहाँहरूले हेर्नुहोला। हेर्नुभएको छैन भने त्यसको लिङ्क हामी यही भिडियोको साथमा राख्नेछौँ, हेर्नुहोला। त मित्रहरू, बिहानको समयको महत्त्व धेरै मानिसहरूले बुझ्नै सकेका छैनन्। त्यसकारणले धेरैले बिहानको समयलाई यतिकै बिताइदिन्छन्। ढिलोसम्म सुत्ने, उठेर आलाङ टलाङ गर्ने, चिया खाने, यताउता गर्ने, यसो उसो गर्ने, त्यसरी नै 10 बजाइदिन्छन्। अब बेलुका केही काम गर्नु परेको छ, रातिको ड्युटी छ भने त बिहान अलिकति सबेर उठ्न गाह्रो होला, अन्यथा बिहान हामीले एउटा उठ्ने आदत बनाउनु पर्छ। यो ब्रह्म मुहूर्तको एउटा नाम दिइएको छ। त्यो ब्रह्म मुहूर्त भनेको करिब करिब 48 मिनटको एउटा चाहिँ नि टाइम सेगमेन्ट हो। हाम्रो नेपाली समयलाई हेर्ने हो भने मलाई लाग्छ 4:25 देखि 5:25 को समय चाहिँ यो ब्रह्म मुहूर्तको समय हो। अब यो बेला उठ्न सकियो भने त बडो राम्रो, नत्र भने बिहान उठ्ने बित्तिकै हामी सबैले दुईवटा चाहिँ काम मजाले गर्नुपर्छ। त्यसबारेमा चाहिँ राम्रोसँग बुझ्न जरुरी छ। पहिलो काम बिहान उठ्ने बित्तिकै भनेको जब हामी उठ्छौँ अरूसँग नबोलिकन भर्सक बेडबाट तल नझरी बेडमै गर्ने काम हो यो, अथवा बेडबाट तल निस्क्यो भने पनि अरूसँग बोल्नुभन्दा अगाडि गर्नुपर्ने दुईटा काम। सबैभन्दा पहिला चाहिँ बिहान जब हामी जाग्छौँ, जब आँखा खुल्छ अनि खुल्ने बित्तिकै जिउलाई हामी स्ट्रेच गर्छौँ अनि गर्दै गहिरो लामो श्वास कम्तीमा 5 पटक लिने अनि चेहरामा बिस्तारै बिस्तारै मुस्काउने, मुस्कुराउँदै मुस्कुराउँदै गहिरो लामो श्वास लिने, मुस्कुराउँदै मुस्कुराउँदै गहिरो श्वास लिने। बडो सजिलो काम छ। बेडमै बसेर अथवा बेडबाट तल झरिसकेपछि कोहीसँग बोल्नुभन्दा अगाडि टक्क जिउलाई स्ट्रेच गर्ने अनि गहिरो लामो श्वास लिँदै अनि चेहरामा प्रसन्नता मुस्काउनु पर्यो, मुस्कुराउनु पर्यो। मुस्कुराउँदै मुस्कुराउँदै पहिलो काम नै आँखा खुल्न साथ गर्नुपर्ने पहिलो काम नै गहिरो लामो श्वास र मुस्कुराहट, मुस्कुराउँदै मुस्कुराउँदै। यसको बडो ठुलो गरिमा छ मित्रहरू। सबैभन्दा पहिला उठ्ने बित्तिकै के हुन्छ, हाइ हाइ आउँछ, आँखा खुल्दैन, अल्छी लाग्छ, अलि फेरि सुत्न पाए पनि हुन्थ्यो भने जस्तो बोझिल भइरहेको हुन्छ। त त्यो बेलामा चाहिँ जब हामीले मुस्कुराउँछौँ नि, मुस्कुराउन साथ हाम्रो शरीरको केमिकलै चेन्ज हुन्छ अनि गहिरो लामो श्वास लिने साथ अब भित्र फ्रेसनेस बढ्न थाल्छ, अब तरताजा बढ्छ, बिस्तारै लेजिनेस हटेर जान्छ, निन्द्रा हटेर जान्छ, जिउमा एकाएक स्फूर्ति आउँछ, तरोताजा आउँछ, जोस आउँछ, जागर आउँछ, एकैछिनमा शरीरले एउटा लय पाउँछ। एउटा पाटो यो भयो। अर्को पाटो, बिहान उठ्ने बित्तिकै यसो किन गर्नुपर्छ, मुस्कुराउनु किन पर्छ भन्दाखेरि कैयौँ मानिसहरूले त बिहान नदेख्दै यो संसार छोडेर गएको हुन्छ। आजको दिन मैले उठ्न पाएँ, आजको दिन म जीवित छु, आहा मैले बिउजिएँ, मेरो आँखा खुले, म उठ्न पाएँ, राति राम्रोसँग सुत्न पाएँ, बिहान मजाले उठ्न पाएँ भन्दै धन्यवाद ग्रेटिच्युडका भावका साथ मुस्कुराउँदै मुस्कुराउँदै गहिरो लामो श्वास कम्तीमा 5 पटक लिने। यति गरिसकेपछि, यति गरेर यो गर्नलाई हजुरलाई बढीमा 3, 4, 5 मिनटको समय लाग्छ। यति भित्रमा अब मेन्टल्ली पनि हामी तयार हुन्छौँ, अब ब्रेनमा पनि हाम्रो मनमा पनि पोजिटिभ भाइब्सहरू जान्छ, शरीरमा पोजिटिभ भाइब्सहरू जान्छ। अब हामी तरताजा हुन्छौँ, ओहो अब जागा छर्ल्याङ्ग बडो मजा आउँछ अनि मुस्कुराउँदै मुस्कुराउँदै बस्ने। अनि एकैछिन त्यहीँ बेडमा बसेर अथवा बेडबाट तल झरेर अरूसँग बोलेका छैनौँ यति बेलासम्म हामी, अनि टक्कसँग बसेर एकछिन साइलेन्स सिटिङ गर्ने। साइलेन्स सिटिङ गर्ने, गहिरो लामो श्वास लिने, चेहरामा प्रसन्नता आउनु पर्यो, अनि साइलेन्स सिटिङ शान्तपूर्वक बस्ने, अनि बसेर आफ्नो शिरदेखि पाउसम्म आफ्नो शरीरलाई निहाल्ने, आउँदै जाँदै गरेको श्वासलाई निहाल्ने, अनि विचारलाई, मनलाई निहाल्ने, भावनालाई निहाल्ने, अनि बिस्तारै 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 आजको दिन यसरी राम्रोसँग उठ्न पाएकोमा, यो बडो सुन्दर जीवन दिन पाएकोमा धन्यवाद दिने, सबैप्रति अभाव, मातापिताप्रति सबप्रति अभाव दर्शाउने। अनि यति अभाव दर्शाइसकेपछि हाम्रो मनमा एक किसिमको शान्ति पनि आउँछ, एक किसिमको तरताजा पनि आउँछ, एक किसिमको आनन्द पनि आउँछ। त्यस पछाडि आज मैले यो यो काम गर्नु छ, आजको दिन मेरो शुभ रहन्छ, मैले गर्नुपर्ने काम मजाले गर्छु, आजको दिन मेरो शुभ रहन्छ भनेर बिस्तारै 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 आँखा खोल्न सकिन्छ। अब कतिपय मित्रहरूले चाहिँ बिहान हाम्रो वैदिक परम्परा अनुसार एउटा मन्त्र छ, त्यो मन्त्र पनि उच्चारण गर्ने गर्नुहुन्छ। यहाँहरूलाई थाहा छ होला सायद, छैन भने म सेयर गर्छु कि बिहान उठिन्छ अनि शरीर स्ट्रेच गर्ने, तन्काउने, गहिरो लामो श्वास लिने, शरीरमा तरोताजा आउँछ, अक्सिजन भरिन्छ। त्यस पछाडि बेडमै बसेर घुँडा टेकेर बेडमै बसेर यसरी दुई हात हेरेर एउटा मन्त्र छ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भन्ने। यो मन्त्र भनेको के हो भने कराग्रे वसते लक्ष्मी भनेको कर भनेको हात, कराग्रे भनेको यो हातको टुप्पामा अगाडि लक्ष्मीको वास हुन्छ, करमध्ये सरस्वती यहाँ सरस्वतीको वास हुन्छ, करमूले भनेको मूले भनेको यो लास्ट पार्ट, अन्तिम पार्ट, करमूले तु गोविन्द या गोविन्द यानि कि श्रीकृष्ण भगवानको वास छ, प्रभाते कर दर्शनम। त्यस कारणले बिहान यसरी चाहिँ म दर्शन गर्छु तिमीहरूको भनेर यसरी दर्शन गर्ने। अब यदि यहाँहरू अन्य धर्मावलम्बी हुनुहुन्छ भने पनि कराग्रे वसते जिजस करमध्ये जिजस करमूले तु जिजस प्रभाते कर दर्शनम भन्दा भइहाल्छ। संस्कृत त भाषा न हो, त्यसमा जिजस थपे पनि, पैगम्बर मोहम्मद थपे पनि, अरू जोही थपे पनि केही समस्या भएन। जसरी नेपाली इङ्ग्लिस छ त्यसरी संस्कृत भाषा हो। अनि यसो गरेर प्रार्थना गरेपछि यो ग्रेटिच्युडको प्रार्थना, अनि त्यस पछाडि धन्य भावका साथ अब त्यस पछाडि बेड बाहिर निस्किसकेर बेडलाई चटक्क पारेर मिलाउने, सटक्क पारेर आफ्नो रुममा, अनि त्यस पछाडि बाहिर निस्केर पानी पिउने, अरू आदि इत्यादि कुराहरू त एक्सर्साइज गर्ने आदि इत्यादि कुराहरू त छ। तर मैले अहिले यो दुईटा कुरा चाहिँ खास गरी ब्रह्म मुहूर्तमै गर्नुपर्ने दुईटा कुरा हो। अब ब्रह्म मुहूर्त भनेर ठ्याक्कै 4:25 देखि 5:25 को समय नमिले पनि बिहान 6 बजी उठे पनि 7 बजी उठे पनि उठ्न साथ बेडमै बसेर यो दुईटा काम चाहिँ नबिर्सी गर्नुहोला। यो दुईटा काम गरेर हेर्नुहोला एकचोटि। सबैभन्दा आनन्द चाहिँ मुस्कुराउँदा, स्ट्रेच गर्दा, गहिरो लामो श्वास लिँदाखेरि शरीरमा एकाएक तरताजा आउँछ। अब यति गरेको छैन, झट्टै उठ्यो भने अनि हाई गर्दै झट्टै उठ्यो, आँखा मिच्दा झट्टै उठ्यो, अनि त्यस पछाडि के विचार आउँछ, कसैले त उठ्ने बित्तिकै मोबाइल समाउन थाल्छ, कसैले के गर्न थाल्छ, कसैले पानी पिउन थाल्छ, कसैले चाहिँ चिया पिउन थाल्छ, आदि इत्यादि हुन्छ। त्यसले गर्दाखेरि यो बिहानको समय त्यति व्यवस्थित हुँदैन। यदि बिहानको समयलाई साँच्चै गुड बिगिनिङ गर्ने हो हामीले, good beginning of everyday lives भनेर यदि यहाँलाई लाग्छ भनेदेखि चाहिँ नि बिहान उठेर यो दुईटा काम अभ्यास गरेर हेर्नुहोला, निश्चित रूपमा यसको परिणाम राम्रो आउँछ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।